दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई काठमाडौँको बानेश्वरदेखि बुढा नीलकण्ठसम्मको यात्रा गराउँदैछौँ। यस बीचमा कहाँ कहाँ के के भइरहेछ, कस्तो छ बजार, यस विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। त्योभन्दा पहिला आज नेपाल लकडाउनको छैटौं दिन नेपाल लगायत विश्वमा कोरोना भाइरसको प्रकोप के कस्तो छ यस विषयमा जानकारी दिन चाहन्छौँ। नेपालमा हिजो बेलुकीसम्म थप एकजना संक्रमित भेटिएको छ, कोरोना भाइरस संक्रमित। नेपालको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म नेपालमा 875 जनाको कोरोना टेस्ट भइसकेको छ भने त्यसमा 5 जना संक्रमित भेटिसकेको छ। एकजना रिकभर भएर घर गइसकेको छ भने 4 जना अहिले आइसोलेसनमा रहेको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। अझ धेरै नै संक्रमित हुन सक्ने आशंका गरिएको छ नेपालमा। त्यसैले तपाईको छरछिमेक, गाउँघर वरपर विदेशबाट आएको कोही आफन्त साथीभाइहरू हुनुहुन्छ भने कृपया उहाँदेखि टाढै रहनुहोस् र उहाँलाई तुरुन्त सम्बन्धित निकायमा सम्पर्क गर्नको लागि अनुरोध गर्नुहोला। अब म चाहन्छु अहिले बिहान 5 बजेसम्म विश्वमा कोरोना भाइरस कोभिड-19बाट संक्रमितहरू कति भए यसको विषयमा जानकारी दिन चाहन्छु। अहिले बिहानको ओल्ड मिटरको रेकर्ड अनुसार 6,61,394 जना संक्रमित भइसकेको छ भने 30,671 जनाको मृत्यु भएको छ। हिजोको उसमा अझ 1% बढेर मृत्यु दर बढ्दै गइरहेको छ। अहिले 18% मृत्यु भएको छ। त्यसै गरी 1,41,465 जना रिकभरी गरेर फर्किसकेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यसरी मृत्युदर 1% बढेको छ भने सिरियस केस 5% छ। यसरी विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि दिन प्रतिदिन एक बाई एक बढिरहेको छ। त्यसैले सरकारले गरेको यो लकडाउनमा कृपया घरबाट बाहिर कोही पनि ननिक्लिउँ, भिडभाडमा कोही पनि नजाउँ। यो भाइरस विभिन्न माध्यमबाट एकअर्कामा सर्ने भएको हुनाले कृपया टाढै रहन र सुरक्षित रहन हामी आग्रह गर्दछौँ। हामी बानेश्वरबाट नारायणथान यानि बुढा नीलकण्ठ जाने क्रममा बाटोमा विभिन्न ठाउँको हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ। विभिन्न ठाउँमा हेर्दा प्राय सुनसान भेटियो। धेरैजसो पसलहरू बन्द भएको देखियो। केही अति आवश्यकीय पसलहरू मात्र खुलेको देखियो भने विभिन्न ठाउँहरूमा पेट्रोलियम पदार्थको पाउने ठाउँहरू पनि बन्द भएको देखियो। केही इम्पोर्टेन्ट अति महत्त्वपूर्ण ठाउँहरू मात्रै खुलेको छ र रोडहरू प्राय सुनसान छ, कोही पनि व्यक्तिहरू हिँडेको छैन। कोरोना भाइरस विभिन्न माध्यमहरूबाट विशेष गरी खोक्दाखेरि र कोरोना भाइरस सङ्क्रमित व्यक्तिको नजिक जाँदाखेरि यो भाइरस सर्ने भएको हुनाले एक अर्कालाई भेट्दा पनि टाढै रहन, करिब करिब 3 फिट टाढा रहन विश्व स्वास्थ्य सङ्गठनले गरेको आग्रहलाई हामीले पनि मान्यौँ भने हामी यो प्राणघातक, यो महामारीको रूपमा फैलिएको, विश्वव्यापी फैलिएको यो कोरोनाबाट बच्न सक्दछौँ। नेपालमा सबैभन्दा सरल उपाय भनेकै छिनछिनमा साबुन पानीले हात धुने हो। हामीले बाटोमा देख्यौँ केही प्रहरीका गाडीहरू, केही आर्मीका गाडीहरू एम्बुलेन्सहरू मात्र हिँडिरहेको, पत्रकारहरूको सूचना सञ्चार अनि पानीको त्यसै गरी अति आवश्यक गाडीहरू मात्रै हिँडिरहेको हामीले भेट्यौँ। जुन हामी बानेश्वरबाट बुढा नीलकण्ठसम्म स्थलगत रिपोर्ट गर्ने क्रममा बाटो प्राय सुनसान छ, कोही पनि व्यक्तिहरू निक्लिएको छैन। केही व्यक्तिहरू सेल्फी खिच्न, तमासा हेर्नको लागि बाहिर निक्लिएको देख्यौँ र भित्री बाटोहरूमा जाँदाखेरि पनि व्यक्तिहरू बाहिर बसेर मोबाइल चलाइरहेको दृश्यहरू देख्यौँ। कृपया तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र यो लकडाउनको अवधिभर कोही पनि बाहिर ननिक्लिदिनुहोला। रमिता हेर्नको लागि, सेल्फी खिच्नको लागि, के भइरहेको छ भनेर बुझ्नको लागि यसरी आफ्नो स्वास्थ्यलाई जोखिममा पारेर बाहिर ननिस्किनुहोला। यदि तपाईँलाई कोही व्यक्तिबाट यो सरिहाल्यो भने यसले तपाईँको परिवार मात्र नभएर तपाईँको समाज सबैलाई सार्न सक्दछ। यो दृश्य हो बुढा नीलकण्ठ पुग्ने लाग्दाको दृश्य हो। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। प्राय रोड सुनसान छ। हामी बुढा नीलकण्ठमा जाँदैछौँ, त्यहाँसम्मको यात्रा गरिरहेको छौँ। नारायण थानसम्म पुग्दाखेरि हामीले त्यहाँ देख्यौँ नारायण थान पनि बन्द छ। त्यहाँ बाहिरै नोटिस राखेर कसैलाई पनि प्रवेश गर्न दिएको छैन। मन्दिरमा कोही पनि जान सकिँदैन। मन्दिरलाई पनि तालचा लगाएर राखिएको छ। अहिले सार्वजनिक ठाउँहरूमा पनि कोही मठ मन्दिरहरू पनि खुलेको छैन, चर्चहरू खुलेको छैन। त्यसैले कोही पनि व्यक्ति मन्दिरमा गएर पूजापाठ गर्न सक्ने वातावरण पनि छैन। यो लकडाउनको अवस्थामा एक अर्काबाट, आफ्नै परिवारमा पनि एक अर्काबाट टाढै रहन र सुरक्षित रहन हामी हार्दिक अनुरोध गर्दछौँ। यो विश्वमा फैलिरहेको महामारीबाट तपाईँ पनि बच्नुहोस् र तपाईँको परिवारलाई पनि बचाउनुहोस्, समाजलाई बचाउनुहोस्, सिङ्गो देशलाई बचाउनुहोस्। अहिलेसम्म नेपालमा 5 जनालाई यो कोरोना भाइरस सरिसकेको छ। यसले उग्र रूप लिन सक्छ यदि हामी आफै सचेत हुन सकेनौँ भने। त्यसैले हामी आफै सचेत हौँ र यो विश्वमा फैलिएको महामारी कोरोना भाइरसबाट सतर्क हौँ। साबुन पानीले हात धोौँ, अरूलाई पनि धुवाउन सिकाउँ र जनचेतना जगाउँ। लकडाउनको अवधिभर हामी कोही पनि बाहिर ननिस्कौँ र सुरक्षित रहौँ। तपाईँको दिन शुभ रहोस्। दृश्यमा हामीले देखिरहेका छौँ केही स्थानीय क्लबका साथीहरूले ट्राफिक पुलिसहरूलाई चाउचाउ र पानी बाँडिरहेको दृश्य पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। केही समाजसेवी क्लबहरूले सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई पनि यसरी चाउचाउ पानी ठाउँ ठाउँमा बाँडिरहेको छ। भयो हजुर, कहाँबाट हो तपाईँहरू?
हामी यतापट्टि
वडा नम्बर। राम्रो काम गर्नुभयो, धन्यवाद। सुतेर बसेको छ ल बन्द।
अहिले जानु पऱ्यो।